गरौँ भन्ने भावनाका साथ लायन्स क्लब अफ पोखरा भृकुटीको आजको यो रक्तदान कार्यक्रमका प्रमुख अतिथिज्यू जो आज अहिलेसम्म आउनुभएको छैन र साथै विशिष्ट अतिथिज्यू रक्त सञ्चार केन्द्रदेखि पाल्नुभएका कार्य प्रमुख ध्रुवन लामिछानेज्यू, आकस्मिक रक्तदान युनिटका व्यवस्थापक हरिश्चन्द्र शर्माज्यू, रक्तदाताज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शीतल अभिवादन। सर्वप्रथम म यो लायन्स क्लब अफ पोखरा भृकुटीको आज चार्टर डे, चार्टर नाइट पनि रहेको छ, उहाँहरूलाई यो चार्टर नाइटको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
महेन्द्र सर, त्यो युग गुरुङको फोन छ तपाईँसित?
भनिन्छ संसारमा सबैभन्दा सुखी व्यक्ति निरोगी हो भने संसारमा सबैभन्दा दुखी व्यक्ति रोगी।
अँ ल्याउनु।
संसारको सबैभन्दा सुखी व्यक्ति निरोगी हो भने संसारको सबैभन्दा दुखी व्यक्ति रोगी। संसारको सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य हो भने सबैभन्दा ठुलो शत्रु रोग हो। तसर्थ तपाईँ पनि स्वस्थ जीवन यापन गर्न चाहनुहुन्छ भने विभिन्न उपायहरू, exercise, cleanness, diet, rest, yoga, ध्यान, प्राणायाम आदिले तपाईँलाई स्वस्थ रहन मद्दत गर्छ। त्यसरी नै स्वस्थ रहनको लागि सबैभन्दा अर्को एउटा माध्यम हो रक्तदान। रक्तदान यस्तो माध्यम हो जसबाट तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। यो निकै सरल, सजिलो र प्रमाणिक उपाय हो स्वस्थ रहनको लागि। रक्तदान स्वस्थताको प्रतीक हो, किनकि जो व्यक्ति स्वस्थ छ उसले मात्र रक्तदान गर्न सक्दछ। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँ कहिले पनि रक्तदान गर्न सक्नुहुन्न। तसर्थ तपाईँ पनि स्वस्थ रहन चाहनुहुन्छ भने रक्तदान गरी आफ्नो स्वस्थताको प्रमाण दिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गत वर्ष मैले यसै ठाउँमा रक्तदान कार्यक्रम हुँदाखेरि मैले आफ्नो 3B blood donation bicycling बन्जीको आफ्नो एउटा गरेको अनुभव सुनाएको थिएँ भने यो पटक म अहिले आफ्नो 56औँ पटकको रक्तदानको एउटा आफ्नो एक्सपिरियन्स सुनाउन जाँदैछु। टुर डी पोखराको एउटा दोस्रो संस्करण चलिरहेको थियो। 400-500 जना साइक्लिस्ट साथीहरू हामी लेक साइडदेखि साइक्लिङ गर्ने क्रममा यही बिपी चोक, यही प्राङ्गणमा यो जहाँ रक्तदान भइरहेछ त्यति बेला पनि एउटा रक्तदान कार्यक्रम भइरहेको थियो र एकाएक विश्व साइकल यात्री पुष्कर शाह म सामु आएर मलाई भन्यो, जितेनजी जाउँ रक्तदान गर्न। मैले भने हुन्छ जाउँ। मेरो पनि ठ्याक्क त्यति बेला 90 दिन पुगेको थियो र रक्तदान गर्नको लागि म तयारी अवस्थामा थिएँ। कहाँ हामी यो टुर डी पोखराको साइकल र्यालीमा आएको थिएँ। एकाएक हामी यसै प्राङ्गणमा रक्तदानको लागि हामी दुवैजनाले रक्तदान गऱ्यौँ। पुष्कर शाहले आफ्नो 37औँ पटकको रक्तदान गर्नुभएको थियो भने त्यति बेला मैले आफ्नो 56औँ पटकको रक्तदान गरेको थिएँ। तर हामी समय अगावै जुन कार्यक्रमको विसर्जन बेगनासतालमा चिफ गेस्ट, टुर डी पोखराका चिफ गेस्ट पुष्कर शाहको आतिथ्यतामा हुनुपर्ने थियो, कतै त्यो जुन कार्यक्रम उहाँको यो चिफ गेस्टको विशेष आतिथ्यताको कतै ढिलो हुन्छ कि भन्ने हामीलाई लागेको थिएँ। तर समय अगावै हामीहरू रक्तदान गरेर त्यो टुर डी पोखराको विसर्जन कार्यक्रम हामी टुर डी पोखराको अन्तिम कार्यक्रममा हामी पुगेका थियौँ र हामी रक्तदानपछि 50देखि 100 किलोमिटरको साइक्लिङ गर्दै आएका छौँ र त्यो पटक हामीले 50औँ पटकको रक्तदान पछि साइक्लिङ गरेको पनि जानकारी गराउन चाहन्छु। अन्तमा मेरो आवाज सुन्नुहुने जो कोही पनि यहाँ हुनुहुन्छ, कोही दोकानमा आफ्नो व्यवसाय चलाउँदै हुनुहुन्छ, कोही हिँड्दै हुनुहुन्छ, कोही यात्रु हुनुहुन्छ, यदि तपाईँ पनि रक्तदान गर्न चाहनुहुन्छ र आफूले चाहिँ कुनै मानवीय कार्य गर्न चाहनुहुन्छ भने यस रक्तदान कार्यक्रममा तपाईँलाई हार्दिक स्वागतको लागि म आमन्त्रण गर्दै म आफ्नो छोटो मन्तव्य यही पुरा गर्छु। धन्यवाद। जय लायनवाद।